हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले इन्कम फ्रम बिजनेस र प्रोफेसनको बेसिक कन्सेप्ट र यसको फर्मेटको बारेमा चर्चा गरेका थियौँ। यसका साथसाथै इम्पोर्टेन्ट कुराहरू के के ध्यान दिनुपर्छ त हामीले बिजनेस र यो प्रोफेसनको क्वेसनहरू सोल्युसन गर्दाखेरि भन्ने बारेमा पनि केही बुझेका थियौँ। ल, आजको क्लासमा भने हामीहरूले 2080 क्वेसन नम्बर 18 मा सोधिएको क्वेसनको सल्भ गर्नेछौँ। बिजनेसवाला क्वेसन दिएको छ। यो चाहिँ हामी 15 मार्क्समा सोधिएको छ क्वेसन। र हेरौँ है त हामीलाई के के सोधिएको छ। हामीले जहिले पनि यो बिजनेसको क्वेसनहरू सोल्युसन गर्दा हुन्छ नि, यस्तो सुरुमा यो एडिसनल इन्फर्मेसन दियो भने कि जहिले पनि यो एडिसनल इन्फर्मेसन पहिला हेर्ने, त्यसपछि यहाँ माथि जाने ल हेर्नलाई। बल्ल सुरुमा यो हेरिसकेपछि सजिलो हुन्छ कि जहिले पनि योसँग रिलेटेड यहाँ हुन्छ नि त हो, त्यही भएर सुरुमा एडिसनल इन्फर्मेसन पढ्ने, त्यसपछि बल्ल माथि यो टेबलमा दिएको हुन्छ नि हो यहाँ हेर्ने ल। हाम्रो के भनेको त भन्दाखेरि सुरुमा एडिसनल इन्फर्मेसनमा closing stock was under valued by Rs 10,000 अरे। हाम्रो क्लोजिङ स्टक कुन साइडमा हुन्छ त अब क्रेडिट साइडमा। कति दिएछ त भन्दा यहाँ 3 लाख हो। यो 3 लाख छ नि, 3 लाख हाम्रो अन्डर भ्यालु कि कम भ्यालु भएको रहेछ अरे, 10,000ले कम रहेछ अरे यो 3 लाख भनेपछि अझ एड गर्नु पर्यो, कम भयो भनेपछि त एड गर्नु पर्यो, फेरि बढी भयो भनेको भए घट्नु पर्थ्यो हो। यसको क्लोजिङ स्टकको चाहिँ हाम्रो विभिन्न कन्डिसनहरू दिएको हुन्छ ल। हाम्रो यो यस्तै इन्फर्मेसन एडिसनल इन्फर्मेसन हुन्छ नि हो, यसमा नै विभिन्न कन्डिसनहरू दिएको हुन्छ। कहिले ओभर भ्यालु भन्छ, कहिले अन्डर भ्यालु भन्छ, कहिले यति पर्सेन्टले बढी छ भन्छ हो, त्यही भएर दिएको हुन्छ। यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ ल। त्यसै गरी यसमा अब हामीले क्लोजिङ स्टक राख्दाखेरि यो के राख्नु पर्यो, 3 लाख प्लस 10,000 गरेर राख्नु पर्यो ल। त्यसै गरी अर्को के छ त भन्दाखेरि यहाँ यो टिक लाग्दा चाहिँ सजिलो हुन्छ ल हामीलाई बुझ्न पछाडि। Closing stock was valued Rs 30,000 on last stock taking भने हाम्रो लास्ट स्टक टेकिङको हाम्रो क्लोजिङ स्टक कति रहेछ, 30,000 रहेछ। तर के भने however it was not show on the opening date भन्छ कि हाम्रो जुन अघिल्लो वर्ष छ नि, जुन प्रिभियस इयर छ नि, जुन अघिल्लो वर्ष छ नि हो, त्यो अघिल्लो वर्षको क्लोजिङ स्टक 30,000 रहेछ अरे। तर हामीले केमा सो गरेन, ओपनिङ डेटमा हामीले सो गरेन भनौँ के। यो भनेको हाम्रो जहिले पनि अघिल्लो वर्षको क्लोजिङ स्टक भनेको जहिले पनि यो जुन नयाँ वर्ष हुन्छ नि, जुन आउने वर्ष हुन्छ नि हो, त्यसमा ओपनिङ स्टक भएर जान्छ नि त। जस्तै एउटा महिनामा एक महिनामा हिसाब गर्दै गयौँ, लास्टसम्म गयौँ भने महिनाको अन्तिमको जुन क्लोजिङ स्टक हुन्छ नि हो, त्यो क्लोजिङ स्टक अब अर्को महिनाको लागि त ओपनिङ स्टक भयो नि हो। यो पनि त्यस्तै हो ल। अघिल्लो वर्षको क्लोजिङ स्टक थियो अरे, तर हामीले ओपनिङ डेटमा राखेको छैन, सो गरेको छैन अरे यहाँ ओपनिङ डेटमा भन्यो ल। हाम्रो यो यहाँ दिएको त रहन्छ कि यो सो नगरेपछि यो रहन्छ भनेर यतिकै बुझ्नुभयो, लेख्न परेन ल। यो ओपनिङ स्टक हुन्छ नि हो, यो लेख्न परेन। हामीलाई के भन्यो त यो लेख्न पर्यो। क्लोजिङ स्टक त हाम्रो अघिल्लो वर्षको क्लोजिङ स्टक त यो वर्षको लागि ओपनिङ स्टक भयो नि हो, त्यही भएर ओपनिङ स्टक राख्दाखेरि यो 30,000 राख्ने ल। यो माथिको ओपनिङ स्टक यो राख्नु पर्दैन, यसलाई इग्नोर गर्दा हुन्छ, यही राख्ने ल। त्यसै गरी के भनेको छ त अर्को भन्दाखेरि legal expenses include Rs 5,000 for income tax penalty भनेको के हाम्रो यहाँ के देखा, यो डेबिट साइडमा हुन्छ ल। जहिले पनि एक्सपेन्सेसहरू डेबिट साइडमा हुन्छ, इन्कमहरू जहिले पनि क्रेडिट साइडमा हेर्ने। हाम्रो कहाँ देखा त लेगल एक्सपेन्सेस भनेर कति दियो त 20,000 रुपियाँ दियो हो। यसरी यहाँ एडिसनल इन्फर्मेसन दिएको हुन्छ नि, यसरी गोलो लगाइसकेपछि हिसाब गर्दाखेरि सजिलो हुन्छ कि यसमा यो गोलो लगाएपछि केही न केही छ यसको अरू इन्फर्मेसन देखा एडिसनल इन्फर्मेसनमा भनेर सजिलो हुन्छ कि। त्यही भएर सुरुमा नै हामीले एडिसनल इन्फर्मेसन पढ्ने भन्छौँ नि हो, त्यही भएर हो। के भन्यो त भन्दा ट्याक्स पेनाल्टी भन्यो। हाम्रो यो फाइन पेनाल्टीहरू हुन्छ नि, यो ट्याक्स पेनाल्टीहरू हुन्छ नि हो, यो चाहिँ कहिले पनि हामीले एक्सपेन्सेसको रूपमा घटाउन पाइँदैन ल। आफूले त्यो जरिवाना तिरेको नि, अब केही काम गरेर अथवा केही रुल तोडेर त आफूले जरिवाना तिर्नुपर्ने हो नि त हो, त्यही भएर हामीले यसलाई एक्सपेन्सेसको रूपमा कहिले पनि राख्न पाइँदैन ल। यो पेनाल्टीहरू हुन्छ नि हो, यो पेनाल्टीलाई कहिले पनि एक्सपेन्सेसको रूपमा राख्न पाइँदैन। त्यसैले हाम्रो तर इन्क्लुड छ अरे यो एक्सपेन्सेसमा, लेगल एक्सपेन्सेसमा इन्क्लुड छ भने 20,000मा यो अलरेडी यो 5,000 पहिला नै इन्क्लुड भइसकेछ भने त्यसैले हामीले इन्कम ट्याक्स जुन पेनाल्टी हुन्छ नि यो नघटाउने हुनाले यसलाई अब लेगल एक्सपेन्सेसमा 20,000 माइनस 5,000 गरेर राख्ने ल एक्सपेन्सेस देखाउँदाखेरि माथि। त्यसै गरी अर्को के रहेको छ त भन्दा 60% of donation was given to a private hospital and rest was given to tax exempt organization भन्यो। हाम्रो जुन यहाँ डोनेसन दिएछ नि हो, यो माथि टेबलमा जुन डोनेसन दिएछ नि यहाँ हो, यो डोनेसन कति छ त 20,000 रहेछ। हो, यो 20,000 मध्ये के भने त एडिसनल इन्फर्मेसनमा हाम्रो 60% डोनेसन प्राइभेट हस्पिटललाई दिएको रहेछ भन्यो कि प्राइभेट हस्पिटल अथवा प्राइभेट सेक्टर, प्राइभेट नर्सिङ होमलाई दिएको हामीले कहिले पनि डोनेसन घट्न पाइँदैन भनेपछि हामीले अब 60% घट्न पाइएन। तर के भने त रेस्ट भनेको बाँकी रहेको अथवा बचेको ल। Rest was given to tax exempt organization भन्यो। यो 60% हाम्रो यो 20,000 मध्ये हो, यो 20,000 छ नि, यो 20,000 मध्येको 60% त हाम्रो प्राइभेट हस्पिटललाई दियो अरे, तर बाँकी रहेको जति छ नि हो त्यो बचेको चाहिँ ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनले दियो भनेपछि बाँकी रहेको 40% जुन छ नि हो त्यो यो 20,000को 40% हामीले त्यो सेकेन्ड स्टेटमेन्टमा घट्न पाइयो। तर हामीले 60% प्राइभेट हस्पिटल, प्राइभेट सेक्टर अथवा प्राइभेट नर्सिङ होम जे भने पनि हामीले घट्न पाइँदैन ल। कहिल्यै पनि हामीले प्राइभेट सेक्टरलाई दिएको कुनै पनि डोनेसन घट्न पाइँदैन। जहिले पनि डोनेसन घट्न पाइने भनेको पब्लिक सेक्टरलाई दिएको र ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई दिएको मात्र घट्न पाइन्छ ल। हाम्रो कति भयो त अब घटाउन पाइने यो डोनेसन भनेको यो 20,000को 40% मात्र घट्न पाइने भयो ल। त्यसै अर्को के भने त भन्दा यो डोनेसनमा पनि गोलो लगाउनु ल। यहाँ एडिसनल इन्फर्मेसनमा जुन जुन दिएको नि ठ्याक्कै यो रिलेटेड गोलो लगाएपछि सजिलो हुन्छ कि पछि सम्झिनको लागि। त्यसै गरी अर्को के भने त भन्दा 70% of bad debt recover were allowed previously भन्यो कि हाम्रो कहाँ छ ब्याड डेप्ट भन्दाखेरि ब्याड डेप्ट रिकभर कहाँ छ भन्दाखेरि हाम्रो जहिले पनि इन्कम साइडमा हुन्छ ल। ब्याड डेप्ट रिकभर भनिसकेपछि ब्याड डेप्ट रिकभर भनेको कस्तो भन्दा सुरुमा अब हामीले कहिलेकाहीँ यस्तो शङ्का लाग्दो हुन्छ कि कहिलेकाहीँ सामान बिक्री गर्दै गर्दाखेरि हामीले उठ्दैन कि भनेर त्यसलाई ब्याड डेटमा राखिसकेको हुन्छ, अब उठ्दैन भनेर राखिसकेको हुन्छ, तर त्यो उठेर आइदिन्छ कि अब कहिलेकाहीँ हुन्छ नि विश्वासै नगरेको मान्छेले यसलाई दिन्न होला भनेर यसलाई अब हाम्रो ब्याड डेप्ट भयो, हामीले अब यसबाट उठाउन सकिएन पैसा भनेर राखेको हुन्छ, तर आएर दिन्छ नि, हो त्यस्तोलाई चाहिँ ब्याड डेप्ट रिकभर भनिन्छ ल। अब हाम्रो ब्याड डेप्ट रिकभर कति भन्यो त यहाँ 70% of bad debt recover were allowed previously भनेको कि हाम्रो 70% मात्र रहेछ कि पहिला रिकभर त्यो जुन राख्न पाइएछ नि हो त्यो 70% मात्र रहेछ भनेपछि अहिले हामीले इन्कममा पनि जम्मा 70% मात्र देखाउन पाइयो ल, बाँकी रहेको 30% हामीले देखाउन पाइएन। हामीले यहाँ कति देखा त ब्याड डेप्ट भन्दा 40,000 देखा हो, यो 40,000को 70% मात्र अलाउड भन्यो नि त क्वेसनमा 70% मात्र अलाउड भने नि हो, त्यही भएर यो 40,000को 70% झिक्ने, त्यहाँबाट बल्ल राख्ने ल, यसरी गोलो लगाउँदै लगाउँदै जाने। त्यसै गरी अर्को के रहेको छ त भन्दा allowable repair and depreciation were Rs 30,000 and Rs 40,000 respectively भने हाम्रो अलाउबल रिपेयर र डिप्रिसिएसन छ नि हो यो चाहिँ 40,000 र 30,000 रहेछ भनेपछि हामीले जहिले पनि घट्नु पाइने भनेको अलाउबल मात्र हो, एक्चुअल त हामीले घट्नु पाइन्न नि, अलाउबल झिकेर घटाउँथ्यौँ यहाँ माथि क्वेसनहरूमा दिएको भए पनि, तर हामीलाई सुरुमा नै अलाउबल भनेर दियो एडिसनल इन्फर्मेसन भनेपछि हामीलाई झ्याउ भएन कि हामीले आफैले झिक्न परेन, हामीले यो घट्नु पाइन्छ ल एक्सपेन्सेसको रूपमा। त्यसै गरी अर्को के भने त भन्दा unabsorbed business loss of last year stood Rs 50,000 अरे। हामीले बिजनेस लस अगाडि फर्मेटको नै कुरा गर्दा फर्मेटमा नै के लिएका थियौँ जानकारी भन्दा फर्मेटको चर्चा गर्दाखेरि के गरेका भनेका थियौँ भन्दाखेरि लास्ट अप टु 7 इयर्ससम्मको बिजनेस लसहरू हामीले जहिले पनि घटाउन पाइन्छ भनेछौँ नि। हामी त के भन्यो भन्दा लास्ट इयर भने अघिल्लो वर्षको यो 50,000 बिजनेस लस भएको रहेछ अरे हो, त्यसलाई अब्जर्भ गरिएको छैन, एब्जर्भ अथवा एडजस्ट गरिएको छैन भने ल, यसलाई पनि हामीले तलपट्टि बिजनेस लसको भनेर घट्न पाइयो। त्यसै गरी अब हाम्रो एडिसनल इन्फर्मेसन दिएको सबै इन्फर्मेसन भ्याइयो। अब हामीले सुरुमा त कुन कुन इन्कमका आइटमहरू जान्छन् त भन्दाखेरि अब सेल्स त जाने भयो, त्यसै क्लोजिङ स्टक त हामीले त्यो घटाउने आइटममा हुन्छ नि, कस्ट अफ ट्रेडिङ स्टक झिक्दाखेरि त्यसमा लगेर राख्छौँ ल यो। त्यसै गरी यो ग्रस प्रफिट यो बिडी हुन्छ नि, यो बिडी यो सिडी हुन्छ नि, यो सिडी र यो बिडी कहिले कतै पनि आउँदैन ल, हामीले अघिल्लो अघिल्लो हिसाब गर्दा पनि भनेका छौँ नि, यो सिडी र बिडी कहिले पनि कतै पनि आउँदैन। त्यसै गरी सन्ड्री इन्कम आउने भयो इन्कममा। त्यसै गरी डिभिडेन्ड रिसिभ भन्यो, डिभिडेन्ड रिसिभ हाम्रो रेसिडेन्ट कम्पनीबाट पाएको डिभिडेन्ड रिसिभ कहिल्यै पनि कतै पनि देखाउन पाइँदैन। तर यहाँ क्वेसनमा रेसिडेन्ट भने होइन नि त, यो क्वेसन साइलेन्ट छ भनेपछि यहाँ नन रेसिडेन्ट भनेन, रेसिडेन्ट पनि भनेन, हामीले रेसिडेन्ट नै भनेर बुझ्नुपर्छ ल। यत्तिकै डिभिडेन्ड रिसिभ मात्र भन्यो भने यही रेसिडेन्ट कम्पनीबाट पाएको डिभिडेन्ड हो भनेर बुझ्ने, यदि नन रेसिडेन्ट भन्यो भने मात्र देखाउने ल। यहाँ केही पनि भनेको छैन, त्यो रेसिडेन्ट कम्पनीबाट पाएको डिभिडेन्ड भयो, त्यसैले हामीले यो इन्कमका रूपमा देखाउन पाइँदैन।
त्यसै गरी अर्को के रहेको छ त भन्दा रिफन्ड अफ कस्टम ड्युटी भने यो हामीले कस्टम ड्युटीको रिफन्ड भएको राख्न पाइन्छ। तर रिफन्ड अफ इन्कम ट्याक्स भन्यो भने चाहिँ हामीले इन्कम ट्याक्सको रिफन्ड भएको भनेर भन्यो भने क्वेसनमा राख्न पाइँदैन। कहिले पनि कुनै पनि क्वेसनमा सल्भ गर्दाखेरि कहिले पनि नराख्ने ल। रिफन्ड अफ इन्कम ट्याक्स भन्यो भने, तर रिफन्ड अफ कस्टम ड्युटी भन्यो भने चाहिँ राख्न पाइन्छ। त्यसै गरी ब्याड डेप्ट रिकभरको त हामीले यहाँ एडिसनल इन्फर्मेसनमा भनिसक्यौँ, यसको कति भने 70% मात्र राख्न पाइन्छ। त्यसै गरी एग्रिकल्चर इन्कम हाम्रो आउँदैन, इन्डिभिजुअलको केस हो नि, यो बिजनेसको पनि सोल प्रोपराइटरसिप भन्यो भने आउँदैन ल। इन्टिटीले सञ्चालन गरेको भए आउँछ, नै भने एक्लैले सञ्चालन गरेको बिजनेसमा पनि एग्रिकल्चर इन्कम आउँदैन। तर भाडामा दिएको भए, रेन्ट प्राप्त गरेको भए चाहिँ फेरि आउँथ्यो ल। यो इन्कम यत्तिकै एग्रिकल्चर इन्कम भन्यो भने आउँदैन। त्यसै गरी अर्को के रहेको छ त भन्दा rent receive from staff quarter भने यो स्टाफ क्वार्टरबाट पाएको रेन्ट पनि आउँछ हाम्रो इन्कममा। त्यसै गरी के भन्यो अर्को gain on non chargeable business assets भन्यो। Gain on non chargeable business assets भन्यो भने हामीले बिजनेसमै राख्ने, तर यसमा के भन्छ कहिलेकाहीँ gain on non business chargeable assets भन्छ कि ठ्याक्कै यो अगाडि पछाडि जस्तो भयो भने हामीले फेरि यो gain on non chargeable business assets भन्यो भने हामीले बिजनेसकैमा राख्ने, तर gain on non business chargeable assets भन्यो भने चाहिँ हामीले इन्भेस्टमेन्टको टपिक्समा लगेर राख्नुपर्ने हुन्छ ल। यसमा फेरि झुक्किन्छ, जहिले पनि ख्याल गर्ने। नन चार्जेबल बिजनेस एसेट्स भन्यो भने हामीले बिजनेसमै राख्ने, तर नन बिजनेस चार्जेबल एसेट्स भन्यो भने चाहिँ हामीले इन्भेस्टमेन्टको जुन हेडिङ हुन्छ नि इन्भेस्टमेन्ट इन्कममा जान्छ ल त्यो चाहिँ। त्यसै अर्को के रहेको छ त भन्दा गेन अन फरेन एक्सचेन्ज भने फरेन एक्सचेन्ज त हाम्रो फर्मेटमा चाहिँ पढेका थियौँ, यो आउने भयो इन्कममा। त्यसै गरी अरू एक्सपेन्सेसहरू के के रहेको छ त भन्दा अफिस रेन्ट, यो माथिको चाहिँ हाम्रो ट्रेडिङ स्टकको त्यो क्यालकुलेसन गर्दाखेरि जान्छ ल। यिनीहरू चाहिँ यो चाहिँ हाम्रो यो क्लोजिङ स्टक अनि यतापट्टिको आइटम चाहिँ हामीले जहिले पनि ट्रेडिङ स्टकको हुन्छ नि हो, त्यो क्यालकुलेसन गर्दाखेरि यो आइटमहरू राख्छौँ ल। यो ग्रोस यो सिडी हुन्छ नि, सिडीभित्र कहिले कतै पनि आउँदैन। त्यसै गरी अरू के रहेको छ घट्नु पाइने आइटम भन्दा अफिस रेन्ट पेड भन्यो। अफिस रेन्ट पेड त हाम्रो अफिसियल खर्च भयो, जाने भयो। त्यसै गरी के भन्यो अर्को टु स्यालेरी, स्यालेरी पनि हाम्रो घट्न पाइन्छ। त्यसै गरी जर्नल एक्सपेन्सेस, जर्नल एक्सपेन्स पनि हामीले घट्न पाइन्छ। लेगल एक्सपेन्सेस, लेगल एक्सपेन्सेसमा चाहिँ हामीले है यहाँ एडिसनल इन्फर्मेसनमा दिएको छ नि, हो यही अनुसार एडजस्ट गरेर राख्ने ल। त्यसै गरी अर्को के भनेको त भन्दा टु स्टाफ वेलफेयर एक्सपेन्सेस भनेको, यो स्टाफको लागि गरेको खर्च पनि हामीले घट्न पाइन्छ ल। अनि त्यसै गरी के भन्यो भन्दा इन्ट्रेस्ट अन ब्याङ्क लोन भन्यो। ब्याङ्क लोन मात्र भन्यो, यहाँ केही भनेन। यदि यत्तिकै इन्ट्रेस्ट अन ब्याङ्क लोन भन्यो भने हामीलाई अब बिजनेस पर्पजकै लागि लोन लिएको थियो र त्यही लोनको इन्ट्रेस्ट तिरेको भन्ने बुझेर हामीले यहाँ घटाउन पाइन्छ। तर पर्सनल भन्यो भने चाहिँ हामीले घटाउन पाइँदैन ल। यत्तिकै इन्ट्रेस्ट अन ब्याङ्क लोन भन्यो भने त्यही बुझ्ने अनि पछि घटाउन पाइन्छ यो। त्यसै गरी अर्को के भन्यो फाइन एन्ड पेनाल्टिज। हाम्रो जहिले पनि फाइन एन्ड पेनाल्टिज कहिल्यै कतै पनि आउँदैन। हाम्रो फाइन लाग्ने पेनाल्टी लाग्ने भनेको जहिले पनि जरिवाना, केही रुल तोडेर त बल्ल जरिवाना लाग्ने हो नि त, हो त्यो हामीले त्यही भएर कतै पनि देखाउन पाइँदैन। त्यसै गरी अर्को के भन्यो भन्दा लाइफ इन्सुरेन्स प्रिमियम ओन भन्यो भने ओन आफ्नो, ओन भनेको आफ्नो के आफ्नो जहिले पनि सेकेन्ड स्टेटमेन्टमा घटाउन पाइन्छ, तर लिमिट अनुसार यसलाई हामीले सेकेन्ड स्टेटमेन्टमा घटाउने। अब अर्को के छ त भन्दा insurance premium on fix assets भनेको। Insurance premium on fix assets भनेपछि हाम्रो अब यो बिजनेसको केस छ नि, बिजनेसको केसमा चाहिँ हाम्रो अब बिजनेसको जुन एसेट्सहरू हुन्छ नि हो त्यसैको इन्सुरेन्स गरिदिएको भन्ने बुझेर हामीले फर्स्ट स्टेटमेन्टमा नै घटाउने। तर हाम्रो इन्भेस्टमेन्टको केस हुन्छ नि, इन्भेस्टमेन्टको केस अनि प्रोफेसनको केस हुन्छ नि हो त्यसमा चाहिँ कहिलेकाहीँ इन्सुरेन्स बिल्डिङ भनेर आउँछ नि, हो त्यो चाहिँ हामीले सेकेन्ड स्टेटमेन्टमा घटाउने ल। यहाँ insurance premium of fix assets भनेर यो बिजनेसको केस छ नि, त्यही भएर हामीले यो बिजनेसकै त्यो एसेट्सहरू हुन्छ हो त्यही त्यसैको इन्सुरेन्स गरिदिएको हुन्छ। यसको चाहिँ बिजनेस हामीले एसेट्स सुरक्षा गर्दाखेरि लागेको खर्चहरू हामीले घट्न पाइन्छ भनेर फर्मेट पढ्दा नै भनेका थियौँ नि, हो यो चाहिँ हामीले फर्स्ट स्टेटमेन्टमा नै घट्न पाइन्छ र नझुक्किने। प्रोफेसनको केसमा अथवा इन्भेस्टमेन्टको केसमा यस्तो जुन बिल्डिङ प्रिमियम इन्सुरेन्स प्रिमियम भनेर दिन्छ नि हो त्यो चाहिँ हामीले सेकेन्ड स्टेटमेन्टमा लगेर घटाउने। तर हाम्रो यहाँ बिजनेसको केस छ नि, बिजनेसको केसमा चाहिँ हामीले insurance premium of fix assets भनेर दियो भने फर्स्ट स्टेटमेन्टमा नै घट्न पाइन्छ ल।
नझुक्किने कहिले पनि। कति रहेछ त 15,000, यो पनि हामीले घट्न पाइने भयो। त्यसै गरी अर्को रहेको छ research and development cost. Research and development cost त हाम्रो त्यो बिजनेस लस घटाइसकेपछि घट्न पाइन्छ लिमिट अनुसार, यो पनि जाने भयो। त्यसै गरी डिप्रिसिएसन भने हो, डिप्रिसिएसन यहाँ आयो, यो हाम्रो एउटा यो कोठाभित्र दियो, एउटा यहाँ तल दियो नि त। हाम्रो यहाँ जहिले पनि यसरी दियो भने यहाँको डिप्रिसिएसन नराख्ने, जुन यो टेबलमा दिएको हुन्छ नि, यो टेबलमा दिएको डिप्रिसिएसन नराख्ने, तर हाम्रो यहाँ अलाउेबल भनेर दियो नि, अलाउेबल भनेर दिएपछि यही राख्ने। यदि हामीलाई यहाँ पनि डिप्रिसिएसन दिन्थ्यो, फेरि यहाँ पनि त्यो डिप्रिसिएसन बेस अमाउन्ट दिन्थ्यो अथवा बुक भ्यालु दिन्थ्यो एसेट्सको भने फेरि त्यो बुक भ्यालुबाट अलाउेबल डिप्रिसिएसन, अलाउेबल रिपेयर झिकेर हामीले राख्नु पर्थ्यो ल। यसलाई हामीले यो टेबलमा दिएको छ नि, हो टेबलमा दिएकोलाई चाहिँ हामीले राख्नु पर्दैन ल। त्यसै गरी अर्को के रहेको छ त भन्दा हाम्रो मेम्बरसिप रिन्युअल चार्ज भनेको हो, यो पनि हाम्रो जान्छ ल, यो पनि यो बिजनेससँग रिलेटेड खर्च हो, यो पनि जान्छ, 5,000 घट्नु पाइन्छ। त्यसै गरी प्रोभिजन फर ट्याक्स भने जहिले पनि यो हाम्रो प्रोभिजन फर ट्याक्स अथवा रिजर्भ हुन्छ नि, रिजर्भ प्रोभिजन भनेर दियो भने हामीले कहिले पनि यो एक्सपेन्सेसको रूपमा घटाउन पाइँदैन ल, यो कतै पनि जाँदैन। त्यसै गरी डोनेसनको हामीलाई यहाँ तल के भने एडिसनल इन्फर्मेसन भन्दा 60% प्राइभेट सेक्टर, त्यसै गरी रहेको बाँकी रहेको 40% चाहिँ ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भनेको यो चाहिँ हामीले सेकेन्ड स्टेटमेन्टमा घटाउने। त्यसै गरी के भन्यो अर्को टु एडभान्स ट्याक्स पेड भन्यो। एडभान्स ट्याक्स त हामीले जहिले पनि त्यो थर्ड स्टेटमेन्टमा के जहिले पनि ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दाखेरि लेस गर्ने आइटममा हुन्छ नि टिडिएस भनेर हो, त्यहाँ लगेर घटाउने ल। एडभान्स ट्याक्स पेड भनेपछि हाम्रो अहिलेको वर्षको चाहिँ एडभान्स दियो भनेर बुझेर त्यहाँ तल लगेर घटाउने। ड्रइङ भन्यो, ड्रइङ त हाम्रो यो कतै पनि आउँदैन, आफूले त्यो बिजनेसबाट झिकेको पैसा कहाँ खर्चको रूपमा देखाउन पाइन्छ त। अब मालिकले पैसा झिक्यो भन्दैमा खर्चको रूपमा कहिले पनि देखाउन पाइँदैन ल, यो ड्रइङ पनि कहिले पनि जाँदैन। त्यसै गरी नेट प्रफिट यो त कहिले कतै पनि जाने भएन, हाम्रो एक्सपेन्सेसमा जाने आइटम पनि भ्याइयो। त्यसै गरी अब हामी सोल्युसनतिर लागौँ है त। के रहेको छ त भन्दा हामीले इन्कममा जाने आइटम के के हेरेका थियौँ भन्दा सेल्स भयो। सेल्स कतिको रहेछ त भन्दा हाम्रो 50 लाखको सेल्स भयो। त्यसै गरी अरू के रहेको छ त भन्दा क्लोजिङ स्टक हाम्रो ट्रेडिङ स्टकमा जाने भयो, त्यो क्यालकुलेसन अफ ट्रेडिङ स्टक गर्दाखेरि जान्छ। त्यसै गरी ग्रस प्रफिट हाम्रो जाने भएन। त्यसै गरी अर्को के छ त सन्ड्री इन्कम हाम्रो कति छ त भन्दा 50,000। त्यसै गरी अर्को के रहेको छ डिभिडेन्ड रिसिभ। डिभिडेन्ड रिसिभ हामीले कहिल्यै पनि जाँदैन, रेसिडेन्ट कम्पनीको डिभिडेन्ड रिसिभ हाम्रो कहिल्यै पनि जाँदैन। त्यसै गरी अर्को के रहेको छ भन्दा ब्याड डेप्ट रिकभर भने यहाँ गोलो लगाइयो भनेपछि एडिसनल इन्फर्मेसन केही छ यसको। के छ त भन्दा यहाँ 70% of bad debt recover were allowed previously भन्यो भनेपछि हामीले 70% मात्र राख्न पाइयो ल। यहाँ कति छ त हाम्रो टोटल भन्दाखेरि 40,000 छ, 40,000को 70% राख्ने कति भयो त भन्दा 28,000 भयो। त्यसै गरी अर्को के रहेको छ त भन्दा के रहेको त अर्को एग्रिकल्चर इन्कम भने एग्रिकल्चर इन्कम चाहिँ हाम्रो कहिले पनि जाँदैन। त्यसै गरी के भने त रेन्ट फ्रम स्टाफ क्वार्टर भने कति रहेछ त 25,000। रेन्ट फ्रम स्टाफ क्वार्टर हाम्रो आयो कति भयो नि त 25,000 आयो। त्यसै गरी अर्को gain on non chargeable business assets भनेर यसमा हामी जहिले पनि सम्झिने भनेका थियौँ नि नन चार्जेबल बिजनेस एसेट्स भन्यो भने हाम्रो बिजनेसमा आयो, तर नन बिजनेस चार्जेबल एसेट्स भन्यो भने जहिले पनि हाम्रो इन्भेस्टमेन्टमा जान्छ ल। त्यो कुरा चाहिँ जहिले पनि ख्याल गर्ने, थोरै थोरै गर्दा नै झुक्किन्छ क्या, ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को के रहेको छ भन्दा gain on foreign exchange भन्यो कति त 25,000 भएको रहेछ। त्यसै गरी अरू हाम्रो एडिसनल इन्फर्मेसनमा इन्कमको आइटम त कुनै पनि दिएको छैन भनेपछि यति नै रहेछ ल हाम्रो इन्कमको आइटम। कति आयो त हाम्रो ग्रस इन्कम टोटल गर्दा भन्दाखेरि 52,23,000 आएको रहेछ। त्यसै गरी हाम्रो अब घट्न पाइने खर्चहरू के के छ त भन्दा कुन कुन घटाउन पाइन्छ भन्दा ट्रेडिङ स्टक। ट्रेडिङ स्टक हामीले जहिले पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल, वर्किङ नोट बनाएर क्यालकुलेसन गर्ने र यो देखाउनु पर्ने हुन्छ कि यो देखाएपछि आफै गरेको रहेछ भन्ने बुझिन्छ कि एक्जाममा पनि यत्तिकै नदेखाउने भने फेरि चोरेर गरेको रहेछ भन्ने जस्तो बुझिन्छ कि। हामीले सुरुमा यो cost of trading stock calculation गर्दाखेरि केमा ध्यान दिनु पर्यो भन्दा ओपनिङ स्टक। यहाँ ओपनिङ स्टक के भने अब क्वेसनमा जहिले पनि हामीलाई कन्डिसन दिएको हुन्छ कि यहाँ अहिले हामीलाई के भनेको रहेछ भन्दा closing stock was valued Rs 30,000 on last stock taking, however it was not so on The opening date भने यो 30,000 रहेछ लास्ट इयरको क्लोजिङ स्टक 30,000, तर हाम्रो ओपनिङ डेटमा हामीले देखाइएन, देखाउन बिर्सेछ के देखाइएन भन्यो भनेपछि हाम्रो यहाँ माथि देखाएको रहन्छ यो 25,000, हाम्रो 30,000 नै हामीले अब ओपनिङ स्टक मान्नु पर्यो। लास्ट इयरको क्लोजिङ भनेको यो अहिलेको करेन्ट इयरको ओपनिङ स्टक भएर बस्छ नि त हो, त्यही भएर 30,000 हाम्रो ओपनिङ स्टक भयो। त्यसै गरी हाम्रो अर्को के छ त ट्रेडिङ स्टक क्यालकुलेसन गर्दा पर्चेज एड गर्ने, पर्चेज हाम्रो कति छ भन्दा 20 लाख रहेछ। त्यसै गरी क्यारिज अन पर्चेज आउने भयो, वेजेज आउने भयो ल, यो आउन्न कतै पनि भने नि हामीले कति रहेछ त हाम्रो पर्चेज 20 लाख भयो। त्यसै गरी क्यारिज अन पर्चेज 25,000 भयो। त्यसै गरी अर्को वेजेस भनेको 1,75,000। त्यसै गरी अब हामीले फेरि क्लोजिङ स्टक लेस गर्नुपर्ने हुन्छ। क्लोजिङ स्टक पनि यहाँ के भनेको त एडिसनल इन्फर्मेसन भन्दाखेरि closing stock was under valued by Rs 10,000 हो, 10,000ले कम भ्यालु गरिएको रहेछ, कम भएको रहेछ भन्यो कि कम भएको रहेछ भनेपछि त हामी थप्नु पर्यो। कति छ त हाम्रो यहाँ क्लोजिङ स्टक 3 लाख छ हो, यो 3 लाख अझै 10,000ले कम भयो रहेछ भनेपछि एड गरेर 3,10,000, 3,10,000। अब फेरि यो घटाइसकेपछि क्लोजिङ स्टक घटाइसकेपछि हाम्रो total cost of trading stock कति रहेछ त भन्दा 1,20,000 हो। यसरी वर्किङ नोट गरेर बल्ल यहाँ लेख्ने ल, बल्ल यसरी फर्मेटमा लगेर लेख्ने, यहाँ देखाउनु पर्ने हुन्छ ल। हामीले जुन जुन वर्किङ नोटहरू गरे त्यो देखाउनु पर्ने हुन्छ। कति रहेछ त भन्दा 19,20,000 रहेछ। त्यसै गरी अर्को के रहेको छ भन्दाखेरि अफिस रेन्ट पेड भने अफिस रेन्ट पेड हाम्रो जाने भयो कति भन्दा 50,000 रहेछ, 50,000 हाम्रो आयो। त्यसै गरी अर्को के रहेको छ भन्दाखेरि स्यालेरी, स्यालेरी कति रहेछ त 2,50,000, 2,50,000 आयो। त्यसै गरी जर्नल एक्सपेन्सेस, जर्नल एक्सपेन्सेस कति रहेछ भन्दा 65,000, 65,000 पनि हाम्रो घट्यो। त्यसै गरी लिगल एक्सपेन्सेस यहाँ गोलो लाग्छ भनेपछि हाम्रो एडिसनल इन्फर्मेसनमा केही न केही छ, कहाँ छ त भन्दा लिगल एक्सपेन्सेस इन्क्लुड आरएस कति भने 5,000 फर इन्कम ट्याक्स पेनाल्टी। हाम्रो यो पेनाल्टी यो जरिवाना तिरेको त घट्नु पाइएन नि खर्चको रूपमा हो, त्यही भएर यो इन्क्लुड रहेछ भने। यदि एक्सक्लुड छ भने भए हामीले केही गर्न पर्ने थिएन, तर इन्क्लुड भन्यो भने यो 20,000 भित्र यो 5,000 पनि इन्कम ट्याक्स पेनाल्टी तिरेको 5,000 रुपियाँ पनि एड छ, इन्क्लुड अलरेडी छ भनिसकेपछि हामीले यसलाई खर्चको रूपमा देखाउन पाइएन नि हो, त्यही भएर घटाएको ल। 20,000बाट 5,000 घटाउँदा कति भयो त हाम्रो लिगल एक्सपेन्सेस नेट भनेको 15,000 भयो। त्यसै गरी अर्को के रहेको छ भन्दा स्टाफ वेलफेयर एक्सपेन्सेस भनेर यो पनि स्टाफको लागि गरिएको खर्च जान्छ ल, घट्न पाइन्छ। हाम्रो स्टाफको लागि विभिन्न कहिलेकाहीँ दिनुपर्ने हुन्छ नि त, तालिम दिनुपर्ने हुन्छ, अनि पछि रिफ्रेसमेन्टहरू दिनुपर्ने हुन्छ, बोनसहरू यताउता सबै दिनुपर्ने हुन्छ नि त। त्यो अब स्टाफलाई जहिले पनि त्यो कम्पनीमा टिकाइराख्नको लागि त केही न केही सेवा सुविधाहरू दिनुपर्ने हुन्छ नि हो, त्यही भएर त्यही अन्तर्गत लागेको खर्च हो ल यो 1,25,000 जुन छ नि स्टाफ वेलफेयर एक्सपेन्सेस भनेर हो, यो पनि हामीले घट्न पाइन्छ। कति भयो त 1,25,000। त्यसै गरी के रहेको छ इन्ट्रेस्ट अन ब्याङ्क लोन भन्ने छ। यत्तिकै इन्ट्रेस्ट अन ब्याङ्क लोन भन्यो भने हामीले जहिले पनि बिजनेसको लागि लिएको, बिजनेस पर्पजले हाम्रो ऋण लिएको थियो हो, त्यसैको इन्ट्रेस्ट तिरेको भनेर घटाउन पाइन्छ ल। यो कति रहेछ त 1,30,000 रहेछ, 1,30,000 हामीले घट्न पाइयो। त्यसै गरी अर्को के रहेको छ भन्दा fine and penalties, fine and penalties हाम्रो जान्न कतै पनि। त्यसै गरी लाइफ इन्सुरेन्स प्रिमियम ओन भनेर यो सेकेन्ड स्टेटमेन्टमा घट्नु पाइन्छ। त्यसै गरी अर्को के रहेको छ भन्दा insurance premium of fix assets भनेर हाम्रो जुन फिक्स एसेटको लागि इन्सुरेन्स गरिदिएको हुन्छ नि बिजनेसको केसमा चाहिँ हामीले सुरुमै यो फर्स्ट स्टेटमेन्टमा घट्न पाइन्छ ल। कति रहेछ त 15,000 रहेछ। त्यसै गरी के रहेको छ अर्को भन्दा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, यो पछि जान्छ। त्यसै गरी डिप्रिसिएसन, हाम्रो यहाँ पनि डिप्रिसिएसन दियो, यहाँ पनि, अथवा डिप्रिसिएसन यहाँ यत्तिकै यो क्वेसनमा अलाउबल डिप्रिसिएसन भनेर दिएको त यही घटाउने, यसलाई हामीले राख्नु पर्दैन ल, यसलाई इग्नोर गर्दा हुन्छ। हाम्रो फेरि यहाँ क्वेसनमा के दिन्छ यत्तिकै अलाउबल रिपेयर अथवा डिप्रिसिएसन नदिएर यहाँ कहिलेकाहीँ डिप्रिसिएसन बेस भ्यालु अथवा बुक भ्यालु भनेर दिन्छ कि हो, त्यो कन्डिसनमा फेरि हामीले अलाउबल झिकेर राख्नुपर्ने हुन्छ ल, यहाँको हामीले नहेर्दा हुन्छ। रिपेयरको त हाम्रो एक्चुअल र अलाउबल मध्ये सरी त्यो 7% गरेर जुन लिमिट अनुसार झिकेको छ नि हो, त्यो मध्ये जुन सानो आउँछ त्यो राख्ने, तर यो डिप्रिसिएसनको चाहिँ हाम्रो त्यो रेट अनुसारको राख्ने ल। त्यसै गरी हाम्रो मेम्बरसिप रिन्युअल चार्ज भने यो जाने भयो 5,000। त्यसै गरी अर्को के छ त भन्दा प्रोभिजन फर ट्याक्स, यो कहिले पनि जाँदैन खर्चमा भनेर भनिसकेको छौँ। डोनेसन सेकेन्ड स्टेटमेन्टमा घट्नु पाइन्छ। त्यसै गरी एडभान्स ट्याक्स पेड भने एडभान्स ट्याक्स पेड जहिले पनि हाम्रो तलपट्टि त्यो ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्दा घट्न पाइन्छ, टिडिएस भनेर ड्रइङ हाम्रो कहिले पनि घट्न पाइँदैन, नेट प्रफिट हाम्रो आउने भएन। अब हामीले सबै राखेर भ्याइयो कि फेरि एकचोटि चेक गर्ने ल। यहाँको त भ्याइयो, क्लोजिङ स्टकको फेरि एकचोटि चेक गर्नुपर्ने हुन्छ ल, कहिलेकाहीँ भुलिएको हुन्छ कि। क्लोजिङ स्टक गयो, त्यसै गरी यो पनि गयो, लिगल एक्सपेन्सेस पनि गयो, यो डोनेसनमा जान्छ, सरी सेकेन्ड स्टेपमा घटाउने 70% यो गयो, यो अलाउबल रिपेयर र डिप्रिसिएसन छ बाँकी। अलाउबल रिपेयर कति रहेछ त भन्दा 30,000। त्यसै गरी अलाउबल हाम्रो डिप्रिसिएसन भनेको 40,000। त्यसै गरी अर्को के छ त भन्दाखेरि बिजनेस लस। बिजनेस लस त हामीले अब बल्ल यो पछि घट्न पाइन्छ ल। अब हाम्रो यो ग्रस इन्कमबाट यिनी एक्सपेन्सेसहरू घटाउँदाखेरि के आयो त भन्दा हाम्रो adjusted taxable income before business loss आयो के, बल्ल बिफोर बिजनेस लस आयो। अब बल्ल यसपछि बिजनेस लस घटाउने ल। हाम्रो कति आयो भन्दा यो ग्रस इन्कम कति थियो भन्दा 52,23,000 हो। योबाट यिनी सबै एक्सपेन्सेसहरू घटाउन पाइने एक्सपेन्सेस सबै घटाइसकेपछि adjusted taxable income before business loss कति आयो त 25,78,000 आयो। त्यसपछि यसपछि घट्नु पाइने भनेको business loss up to 7 इयर्ससम्मको मात्र ल। यहाँ हाम्रो लास्ट इयर भनेछ र घटाइयो, फेरि यहाँ 8 इयर्सको भनेमा घट्नु पाइन्थेन ल। जम्मा हाम्रो 7 वर्षसम्मको मात्र बिजनेस लस घट्नु पाइन्छ। कति रहेछ हाम्रो लास्ट इयरको 50,000 रहेछ, 50,000 हामीले घट्नु पाइयो। त्यसै गरी यो घटाइसकेपछि के आयो त भन्दा adjusted taxable income before PCC and RD आयो। पिसिसी एन्ड आरडी कति आयो त भन्दा 25,28,000। अब हाम्रो फेरि यहाँ क्वेसनमा दिएको थियो नि के भन्दा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भन्यो, पिसिसी अथवा आरडी दिन सक्छ। यसमा हाम्रो के दियो भन्दा रिसर्च एन्ड डेभलपमेन्ट आरडी दियो ल। कहिलेकाहीँ पिसिसी र आरडी दुवै पनि दिन सक्छ, दुवै दियो भने दुइटै घटाउने ल, फेरि एउटा मात्र घटाउने होइन, दुइटै घटाउने। यसको लिमिट कति छ भन्दा हाम्रो 50% छ। के को भन्दा adjusted taxable income before PCC and आरडीको कति छ त 25,28,000को 50% 12,64,000 आयो। त्यसै गरी एक्चुअल हाम्रो क्वेसन दिएको कति छ भन्दाखेरि 50,000 रहेछ, 50,000 भयो। हो, यो दुईटा मध्ये सानो कुन छ त त्यही हो नि हामीले घट्नु पाइने त। हाम्रो लिमिट भनेकै यो लिमिट अनुसार जुन आउँछ नि हो त्यही घटाउने। सानो कुन भयो त 50,000 हो, 50,000 घटाउने। त्यसै गरी हाम्रो पिसिसी दिएको छैन, पिसिसी नदिएपछि हाम्रो भ्याइयो ल। कति भन्दा अब हाम्रो कति आयो त यो सबै यो इन्कमबाट यो खर्चहरू घटाइसकेपछि कति आयो त हाम्रो इन्कम भन्दा एसेसेबल इन्कम फ्रम बिजनेस भन्दा 24,78,000 आयो। त्यसै गरी अब हामीले फेरि ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्ने सेकेन्ड स्टेटमेन्ट क्यालकुलेसन गर्दाखेरि जहिले पनि कति आयो त हाम्रो एसेसेबल इन्कम फ्रम बिजनेस भन्दा 24,78,000 यहाँ आयो। त्यसै गरी एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हाम्रो यहाँ दिए छैन ल, हाम्रो क्वेसनमा देखेन, नदिए पनि यहाँ नराख्दा पनि हुन्छ, यदि राखे पनि केही भएन। कहिलेकाहीँ यहाँ दिएको हुन्छ कि इन्भेस्टमेन्टको आइटमहरू दिएको हुन्छ हामीलाई यहाँ क्वेसनमा, अथवा यहाँ एडिसनल इन्फर्मेसनमा कहिलेकाहीँ इम्प्लोइमेन्टको दिएको हुन्छ, कहिलेकाहीँ प्रोफेसनको दिएको हुन्छ। हो, त्यो दियो भने चाहिँ सट्ट यहाँ राख्ने, त्यसपछि बल्ल टोटल एसेसेबल इन्कम झिक्ने ल। हाम्रो कति आयो त यहाँ दिएको छैन हाम्रो क्वेसनमा, यसमा कुनै पनि दिएको छैन भनेपछि यहाँ राख्दा यहाँ लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। कति आयो त हाम्रो टोटल एसेसेबल इन्कम भन्दा 24,78,000। यसै गरी हाम्रो बिजनेसमा यो कन्ट्रिब्युसन टु पिएफ त हुने भएन, अब डोनेसन छ नि त हाम्रो घट्नु पाइने अर्को चाहिँ यहाँ छ डोनेसन। हो, डोनेसनमा के भन्यो यहाँ गोलो लायो भनेपछि एडिसनल इन्फर्मेसनमा केही छ भनेर बुझ्नुपर्छ ल। हाम्रो यस्तो सजिलो हुन्छ कि यस्तो गोलो लाएर यस्तो चिन्ह लगाइसकेपछि यहाँ सजिलो हुन्छ, एडिसनल इन्फर्मेसनमा केही न केही छ भनेर सजिलो हुन्छ। कति भनेको त यहाँ 60% of donation was given to a private school sorry hospital भन्यो। हाम्रो यो प्राइभेट हस्पिटललाई दिएको डोनेसन त घट्न पाइएन, तर बाँकी रहेको कति छ भन्दा 40% हाम्रो ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई दिएछ भन्यो। भनेपछि हामीले अब डोनेसन कति छ भन्दा 20,000 छ। 20,000 डोनेसनको 40% त हाम्रो बल्ल घट्नु ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई दिएछ भनेपछि 8,000 हाम्रो घट्न पाइयो। एक्चुअल हाम्रो कति भन्दा 8,000 भयो, तर हाम्रो डोनेसनको लिमिट के छ त 5% of total assessable income minus PF plus हामीले यहाँ माथि घटाउँछौँ नि, जुन यहाँ माथि घटाउँछौँ नि पिसिसी आरडी, यहाँ दुइटा दियो भने यहाँ दुइटै घटाएको हुन्छ। हो, त्यो दुइटै यहाँ ल्याएर एड गर्नुपर्ने हुन्छ ल, यसमा नझुक्किने। हाम्रो प्रोफेसन र यो बिजनेसको केसमा जहिले पनि डोनेसन निकाल्दा, जर्नल डोनेसन निकाल्दाखेरिको यो रुलै यही हुन्छ। हाम्रो इम्प्लोइमेन्ट अथवा इन्भेस्टमेन्ट हुन्छ नि, त्यसमा 5% of total assessable income minus contribution to PF हुन्छ। तर यो प्रोफेसन र हाम्रो बिजनेसको केसमा चाहिँ Total assessable income minus PF plus यो पिसिसी र आरडी हामीले जुन माथि घटाइएको हुन्छ नि फर्स्ट स्टेटमेन्टमा हो, त्यो एड गर्नुपर्ने हुन्छ। ल, हाम्रो कति यहाँ घटाइएको त भन्दा पिसिसी अथवा आरडी दिएछ हाम्रो। आरडी कति घटाइएको त भन्दा 50,000, 50,000 हाम्रो यहाँ आयो एड गरेको। ल, यो कहाँबाट ल्याएको भनेर नझुक्किने, यो पिसिसी हो माथि जुन आरडी घटायो नि हो त्यही आरडीको 50,000 ल्याएर जोडेको। ल, यहाँ कति आयो त भन्दा हाम्रो 5% 1,26,400 आयो। त्यसै गरी एक्चुअल त हाम्रो यहाँ कति भयो नि त, अब यो जुन 60% छ नि, 60% प्राइभेट स्कुललाई दिएको हामीले घट्नु पाइएन, 20,000को 60% घट्नु पाइएन, 20,000को 40% त घट्नु पाइयो, कति भन्दा 8,000 हो, 8,000 हाम्रो एक्चुअल भयो। त्यसै गरी म्याक्सिमम् हाम्रो डोनेसनको लिमिट भनेको कति त 1 लाख हो। यो तिनवटा मध्ये जुन सानो छ नि हो त्यही घट्न पाइन्छ। त्यसै गरी 8,000 रहेछ त हामीले 8,000 घट्न पाइयो। त्यसै गरी अर्को के छ त भन्दाखेरि लाइफ इन्सुरेन्स प्रिमियम आफ्नो भनेपछि आफ्नो घट्न पाइन्छ, तर लिमिट अनुसार। हाम्रो लिमिट कति छ त भन्दा एलआइपीको हाम्रो 40,000 मात्र घट्न पाइन्छ। ल, एक्चुअल कति छ त 30,000 दिएछ। यो दुईटा मध्ये कति सानो भयो त, कुन सानो भयो भन्दा 30,000 सानो भयो, त्यसैले 30,000 घटाएको। त्यसपछि फेरि यो एलआइपी पछि के गर्नु पाइन्छ भन्दाखेरि HIP private insurance sorry building insurance premium अनि remote area, disable person, foreign income अनि पछि पेन्सन इन्कम हो छ नि, हो यो घट्न पाइन्छ, तर हाम्रो यहाँ देखाइन, नदिएपछि हाम्रो लेख्न जरुरी पनि भएन। अब हाम्रो घट्न पाइने आइटम भ्याइयो भनेपछि के आयो त total taxable income. Total taxable income कति रहेछ त 24,40,000 आयो। त्यसै गरी अब हामीले ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्ने। ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दाखेरि जहिले पनि एउटा कुरामा ध्यान दिनुपर्छ, कपाल भनेको कि सिङ्गल भनेको भनेर ध्यान दिनुपर्ने हुन्छ। ल, हाम्रो क्वेसनमा के भनेको त यत्तिकै ट्याक्स ल्याबिलिटी मात्र भनेको भनेपछि हाम्रो सिङ्गलको लिमिट अनुसार जाने भयो। सिङ्गलको फर्स्ट लिमिट भनेको कति त भन्दा 5 लाख। 5 लाखको हाम्रो जहिले पनि इन्भेस्टमेन्ट, प्रोफेसन अथवा बिजनेसको केस हुन्छ नि, हो यो तिनवटा केसमा इम्प्लोइमेन्ट बाहेकको यिनी तिनवटा केसमा चाहिँ हाम्रो 5 लाखको इन्कममा ट्याक्स लाग्दैन, हामीलाई छुट दिएको छ ट्याक्स गभर्मेन्टले। हाम्रो नेक्स्ट लिमिट भनेको कति त भन्दा 2 लाख, 2 लाखको 10% 20,000 ट्याक्स लाग्यो। त्यसै गरी फेरि अर्को लिमिट भनेको 3 लाख, हाम्रो इन्कम छ नि त अझै भ्याइएन, बल्ल 7 लाख गयो, 24,40,000 मध्ये अझै त बाँकी छ नि 3 लाख, 3 लाखको फेरि 20% ट्याक्स लाग्यो, कति भन्दा 60,000। त्यसै गरी अर्को भनेको फेरि 5 2 7 3 10, 10 गयो बल्ल, भनेपछि अझै बाँकी कति हो 24,40,000 मध्ये अझै 14,40,000को त हाम्रो ट्याक्स तिर्न बाँकी छ नि। फेरि अर्को लिमिट भनेको 10 लाखसम्मकोमा फेरि 30% ट्याक्स लाग्छ, कति भयो त हाम्रो 3 लाख भयो। त्यसै गरी फेरि हाम्रो 10, यो 10 भयो, 10 3 13, 2 5 15 भयो, अनि 5 गरेर 20, हाम्रो 20 लाख त हाम्रो गइसक्यो। भनेपछि अब हाम्रो 24,40,000को ट्याक्सेबल इन्कम थियो त कति बाँकी रह्यो 4,40,000 रह्यो। अब हाम्रो नेक्स्ट लिमिट भनेको कति छ त भन्दा 30 लाखसम्म 36% लाग्छ नि, तर हाम्रो 4,40,000 छ भनेपछि 36% लाग्यो र 36% कति भयो त 1,58,400 लाग्यो ट्याक्स। हाम्रो सबै ट्याक्स जोड्दाखेरि कति आयो त टोटल ट्याक्सेबल इन्कम 5,38,400। त्यसै गरी यसपछि घट्न पाइने आइटम भनेको टिडिएस। हामीलाई यहाँ क्वेसनमा देखा नि एडभान्स ट्याक्स पेड भनेर 20,000 रुपियाँ देखा हो, यो 20,000 हामीले यहाँ घट्न पाइयो, कति रहेछ त भन्दा 20,000। त्यसै गरी अरू घट्न पाइने आइटम भनेको फरेन ट्याक्स क्रेडिट भयो अनि मेडिकल ट्याक्स क्रेडिट भयो, हामीले घट्न पाइने आइटम, तर यहाँ क्वेसनमा देखेन भनेपछि हामीले लेख्न जरुरी पनि भएन। कति भयो त हामीले टोटल ट्याक्स पेबल कति रहेछ त हामीले सरकारलाई टोटल तिर्नुपर्ने 24,40,000को आम्दानी गर्दाखेरि इन्कम गर्दाखेरि हामीले कति तिर्नुपर्ने रहेछ त 5,18,400 रुपियाँ हामीले ट्याक्स मात्र तिर्नुपर्ने रहेछ सरकारलाई। भ्याइयो। अब फेरि 15मा 15 मार्क्स ल्याउन छ भने जहिले पनि हामीले वर्किङ नोट लेख्न भुल्नु हुँदैन, ल्याउन सकिन्न। फेरि 15मा 15 मार्क्स, 2 मार्क्स चाहिँ काटिन्छ ल। हाम्रो यता उता गर्दाखेरि मिल्छ, अब काटिनु त आफ्नो सरको मुड अनुसार हुन्छ, काट्न चाहिँ मिल्छ ल हामीले वर्किङ नोटहरू लेखेन भने। अब जो वर्किङ नोट लेख्दाखेरि के गर्ने भन्दाखेरि कुन कुन इन्कमहरू गएन, के कारणले गएन, कुन कुन एक्सपेन्सेसहरू घट्न पाइएन त के कारणले घट्न पाइएन। हाम्रो इन्कमहरू गएन भने एग्रिकल्चर इन्कम गएन नि, एग्रिकल्चर इन्कम हाम्रो ट्याक्स फ्री हुन्छ कि यसमा इन्कम लाग्दैन। त्यसै गरी कुन गएन अर्को इन्कम डिभिडेन्ड रिसिभ गएन, डिभिडेन्ड रिसिभ हाम्रो जहिले पनि फाइनल विथहोल्डिङ हुन्छ। Dividend receive income is फाइनल विथहोल्डिङ इन्कम भनेर लेख्ने ल, जहिले पनि त्यो वर्किङ नोट लेख्दाखेरि। त्यसै गरी अर्को हाम्रो एक्सपेन्सेसहरू घट्न नपाएको भनेको ड्रइङ भनेको यो पनि घट्न पाइएन, यो पर्सनल आफूले झिकेर लगेको, मालिकले झिकेर लगेको यो घट्न पाइएन। त्यसै गरी प्रोभिजन फर ट्याक्स पनि घट्न पाइएन। त्यसै गरी अर्को के रहेको छ भन्दाखेरि फाइनल पेनाल्टिज पनि घट्न पाइएन, हो यो एक्सपेन्सेसहरू पनि घट्न पाइएन भनेर लेख्ने ल। वर्किङ नोट लेख्दाखेरि बल्ल 15मा 15 मार्क्स आउँछ। ल आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा भने हामीले 2079-78मा सोधेका क्वेसनहरूको सल्भ गर्नेछौँ ल।